स्थानीय तहको तेस्रो चरण अन्तर्गतको असोज 2 गते हुने निर्वाचनको प्रचार प्रसारमा उम्मेद्वारहरूले अवैध भारतीय नम्बर प्लेटका गाडीको प्रयोग गरेका छन्। रौतहट सदरमुकाम गौर नगरपालिका लगायतका सीमा क्षेत्रका नगरपालिका तथा गाउँपालिकाका सम्भावित उम्मेद्वारहरू र कार्यकर्ताहरूले चुनाव प्रचार अभियानमा भारतीय नम्बरको गाडीको प्रयोग गरेका हुन्। भारतीय नागरिककै नाममा रहेका त्यस्ता भारतीय गाडीहरू निर्वाध रूपमा सञ्चालनमा आइरहेका छन्। यस्ता अवैध रूपमा सञ्चालित भारतीय नम्बर प्लेटका गाडीहरू खुल्लम खुल्ला सडकमा गुडिरहँदा पनि यसको नियमन गर्ने निकाय भने मौन रहेको छ। भारतीय सवारी साधनमा पार्टीको चुनाव चिन्ह र झण्डा समेत राखेर गाडी गुडाउने गरिएको छ। नियमन गर्ने निकाय राजस्व अनुसन्धान इकाई कार्यालय, निर्वाचन आयोग, प्रहरी, भन्सार र स्थानीय प्रशासन हुन्। यी निकायले देखेर पनि नदेखे झैं गरेको गुनासो भने स्थानीयवासीको छ।
निर्वाचनमा हुन त योभन्दा अगाडि पनि निर्वाचनभन्दा अगाडि पनि भारतीय गाडीहरूको चाहिँ व्यापक रूपमा यो यसरी प्रयोग भइरहेको छ। शान्ति सुरक्षा दृष्टिकोणले अब यसले चाहिँ हानि नै पुर्याउँछ। अब ठुला ठुला नेताहरू आउँदाखेरिदेखि नै भारतीय नम्बर प्लेटको गाडीहरू चाहिँ व्यापक रूपमा दुरुपयोग हुन्छ। अहिले झन् यो निर्वाचनमा त झन् अब यो हिसाब किताबै राख्न नसकिने गरी गरिरहेको छ। भोलि घटना भयो भने अब जिम्मेवारी लिने कसले हो? अब पक्कै पनि अब सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्ने हो। अब देखेर पनि नदेखे जस्तो गरे हो कि होइन, ठिकै छ आँखा चिम्लिदिउँ अहिलेलाई, यो यस्तै हो भनेर पचाइदिएको हो। त्यो चाहिँ अब यो जवाफ कसले दिने हो? भोलि घटना भइसकेपछि ठोकिएपछि यहाँ ठेस लाग्छ भनेर खुट्टो उचाल्नुभन्दा पहिले खुट्टो उचालेर हिँड्दा राम्रो हुने हो कि।
भारतीय सवारी साधनहरू बिना अवरोध निर्वाध रूपमा प्रयोगमा आएका छन्। नेपाली सवारी साधनको तुलनामा भारतीय सवारी साधन सस्तो दरमा भाडामा पाइन्छ। आर्थिक ऐन 2065मा एउटै चेचेस नम्बर र नम्बर प्लेटका गाडी एक वर्षमा पटक पटक वा एकमुष्ट गरी जम्मा 29 दिन मात्र अस्थायी पैठारी गराई चलाउन पाउने प्रावधान छ। यतिखेर अधिकांश उम्मेद्वार तथा कार्यकर्ताहरू अवैध सवारी साधन प्रयोग गर्दै आएका छन्। स्थानीयवासीहरू भारतीय सवारी साधनको प्रयोग रोक्नुपर्ने, नभए नियमन गरेर नियमभित्र मात्र रहेर चलाउन दिनुपर्ने माग राख्छन्।
स्थानीय स्तरको निर्वाचनमा इन्डियन गाडी बढी मात्रामा प्रयोग गरिएको छ। नेपालको चुनावमा इन्डियन गाडीको यो दुरुपयोग हुनुमा चाहिँ अब कसले हेर्ने, कसले गर्ने, के गर्ने भन्ने निकाय पनि यहाँ छ छैन थाहा छैन। नेपालको चुनाव हो, यसमा नेपाली गाडी प्रयोग गरिदिए सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्दछ।
नेपालको ऐन र कानून नै मिचेर भारतीय गाडीको निर्वाध प्रयोग गर्ने विषयमा दलहरूले पनि सोच्नुपर्ने हो। तर कानून बनाउने दल र तिनका नेता एवं सांसदहरूले नै आफैले बनाएको कानून मिच्दा सरकारवाला निकायहरूसँग आँखा चिम्लनु बाहेकका कुनै विकल्प रहँदैन पनि। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।